हामी जति पनि मानव छौँ कि भगवानको एक प्रतिबिम्ब हामी स्वयं हौँ, यो जान्न जरुरी छ। हामी भगवानको प्रतिबिम्ब हौँ। गीतामा पनि भनिएको छ, ममै वांश जीवलोके जीवभूत सनातन। उनै प्रभु परमात्मा परमेश्वरको जीव अंश स्वरूप हामी प्रतिबिम्ब हौँ, भगवानकै अंश हौँ। आत्मा र परमात्मा दुई मानिँदैनन्, एउटै हुन्। केवल संसारमा भगवानको आत्मा स्वरूप हर जीवमा रहन्छ, यति मात्र हो। हर जीवमा आत्मा स्वरूपमा स्वयं परमात्मा रहनुहुन्छ, त्यसैले यो अभेद छ। आफ्नै प्रकाशले प्रकाशमान रहने हे प्रभु, तपाईसँग मेरो प्रश्न छ। अब छैटौं भागमा हामी प्रवेश गरिरहेका छौँ। भक्त सज्जन, जुन विषयहरू छन् यहाँ अति भावुक, अति मार्मिक र आफ्नो जीवनमा चाहिने मात्र छन्, जीवन सदुपयोगी मात्र छन्। त्यसैले हामीले राम गीता तन मन लगाएर श्रवण गर्नु जरुरी छ है। र हाम्रो पूर्व प्रसङ्गमा भगवान शङ्करनाथले आफ्नी अर्धाङ्गिनी पार्वतीलाई श्रवण गराउँदै हुनुहुन्छ, जो कि दान गरेको दानलाई दान गरे के हुन्छ, यी प्रसङ्गहरू हामीले श्रवण गरिरहेका छौँ। यसका प्रसङ्गका उत्तरहरू हजुरले पाउँदै जानुहुनेछ अबका भागहरू। आउनुहोस्। कदाचिदेकान्त उपस्थितं प्रभु रामं रमालालितपादपङ्कजं सौमित्रिरासादितशुद्धभावनः प्रणम्य भक्त्या विनयन्वितो ब्रवीत्। पार्वतीजीलाई भगवान भन्दै हुनुहुन्छ, हे पार्वती, जो रमा लालित पाद पङ्कजम, अति भावुकले सुन्नुहोस् है त, मन लगाएर के भन्दै हुनुहुन्छ आजका प्रसङ्गमा। भगवान शङ्करजी पार्वतीलाई भन्दै हुनुहुन्छ, रमा लालित पाद पङ्कजम, जो रमाद्वारा चरण कमल सेवा गरिएको छ जसको, यस्तो प्रभु परमात्मा भगवान नारायणको अंश अवतार भगवान श्री रामजी, भगवान रामजी चाहिँ एकान्त उपस्थितम प्रभु, एकान्त स्थानमा बसिरहनु भएको बेलामा मनमा विशुद्ध भावना भएका, मनमा जसको चाहिँ कुनै प्रकारका उशृङ्खल भावनाहरू छैनन्, शुद्ध भावना भएका सौमित्रिरासा शुद्ध भावना, यसरी वर्णन गरिएको छ। सुमित्रका पुत्र लक्ष्मणजी जो उहाँको मन शुद्ध छ अनि उहाँको भावनाहरू पनि शुद्ध छन्, शुद्ध भावना, अति शुद्ध भावना लिएका यस्ता भगवान श्री रामका अनुज स्वयं लक्ष्मणजी भक्तिपूर्वक प्रणम्य साष्टाङ्ग दण्डवत गरेर विनय साथ बिन्ती गर्न लागे। हेर्नुहोस्, जो आफूदेखि आदर्श व्यक्ति हुनुहुन्छ, जो माननीय व्यक्ति हुनुहुन्छ भने उहाँहरूसँग हामीले कसरी प्रश्न गर्नुपर्दछ र कसरी बात गर्नुपर्दछ भन्ने हामीहरूलाई थाहा हुनुपर्दछ। आज भगवान श्री रामको सान्निध्यमा स्वयं भगवानकै अंश अवतार लक्ष्मणजीले पनि आफ्ना अग्रज दाजुलाई सम्मानपूर्वक प्रणम्य दण्डवत गरेर अनि भक्त्या विनयान्वित, भक्त्या विनयान्वित, यसरी भक्तिपूर्वक विनयपूर्वक आदर्शपूर्वक गुरु, अग्रज, बाबा, आमा र आफूले मान्य गर्ने मान्यजनहरूसँग यसरी नम्र भएर नम्र भावले कुनै पनि कुरा सोध्नु गर्नु उचित हुन्छ। त्यसै कारणले आज यहाँ रामजीको अगाडि पनि लक्ष्मणजी त्यस्तै नम्र भएर भगवान श्री राम आफ्नो दाजुलाई प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ। केही कुराहरू मनमा खेलेका कुराहरू, मनमा याचकको रूपमा उब्जिरहेका कुराहरूलाई भगवान रामका सान्निध्यमा नम्र भएर लक्ष्मणजीले प्रश्न गर्नुहुन्छ। कस्ता प्रश्न गर्नुहुन्छ त?
बोधोऽसि सर्वदेहिनां मात्मास्य दिशोऽसि निराकृति स्वयं प्रतीयसे ज्ञानदृशां महामते पादाब्जभृङ्गा हितसङ्गसङ्गिना। यसरी प्रश्न गर्नुभन्दा पहिले सोध्नुहुन्छ, हे प्रभु, कसरी सोध्नुहुँदैछ थाहा छ? नम्र भएर के भन्दै हुनुहुन्छ भगवानलाई? त्वं शुद्ध बोधो, हे सर्वज्ञ, सर्वदेहिनाम, सर्वदेहिनाम, देह भनेको शरीर हो, सम्पूर्ण देह भनेका शरीरमा रहने भएका तपाईँ, सबैको शरीरमा रहनेवाला तपाईँ सर्वज्ञ, सबै जान्नेवाला हुनुहुन्छ, सबै जान्नेवाला। हे सर्वज्ञ, हे बोध स्वरूप, हे बोध स्वरूप, निर्विकार माया रूपी विकारले रहित, निर्विकार माया रूपी विकारले रहित हुनुहुन्छ तपाईँ, शुद्ध हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। प्रत्येक जीवमा आत्मा रूपले निवास गर्ने र प्रत्येक जीव नै जसको छ प्रतिबिम्ब। हामी जति पनि मानव छौँ नि, भगवानको एक प्रतिबिम्ब हामी स्वयं हौँ, यो जान्न जरुरी छ। हामी भगवानको प्रतिबिम्ब हौँ। गीतामा पनि भनिएको छ, ममै वांश जीवलोके जीवभूत सनातन। उनै प्रभु परमात्मा परमेश्वरको जीव अंश स्वरूप हामी प्रतिबिम्ब हौँ, भगवानकै अंश हौँ। लक्ष्मणजीले पनि यही भन्नुहुन्छ, जो हामी छाया हौँ तपाईँका, यस्ता हजुरको अंश नै जीव हो। फेरि अंश र अंशी अभेद मानिन्छन्। आत्मा र परमात्मा दुई मानिँदैनन्, एउटै हुन्। केवल संसारमा भगवानको आत्मा स्वरूप हर जीवमा रहन्छ, यति मात्र हो। हर जीवमा आत्मा स्वरूपमा स्वयं परमात्मा रहनुहुन्छ, त्यसैले यो अभेद छ। त्यसै कारण हजुरका स्वरूपदेखि जीव अलग छैन, जीव अलग छँदै छैन। फेरि अधिस्वरूप हजुर यो कुटस्थ अधिष्ठान अन्तर्यामी र भेदभाव रहित सबैमा साक्षी स्वरूप नै हुनुहुन्छ। प्रभु तपाईँ प्रत्यक्ष नै हुनुहुन्छ। त्यसै कारणले स्थूल सूक्ष्म कारण आदि उपाधि रहित निराश्रुति पनि हजुर नै हुनुहुन्छ। लक्ष्मणजीले रामजीको प्रार्थना गर्दै विनयपूर्वक भन्दै हुनुहुन्छ है त यहाँ, सूर्य, चन्द्रमा, अग्नि जो प्रकाशवान छन् नि, अग्निमा जो प्रकाश छ, सूर्यमा जो प्रकाश छ, चन्द्रमामा जो प्रकाश छ है, ती सबै हजुरकै प्रकाशले प्रकाशित छन्। न कि चन्द्रमामा अलग्गै प्रकाश छैन, सूर्यमा अलग्गै प्रकाश छैन, अग्निमा अलग्गै तेज छैन, प्रकाश छैन, जो सबै छ प्रभुकै छ त्यहाँ। त्यसै कारणले त प्रभु तपाईँ नै सर्वव्यापी हुनुहुन्छ है, सर्वव्यापी हुनुहुन्छ, सबैमा तपाईँ नै हुनुहुन्छ। त्यसै कारणले तपाईँकै प्रकाशले प्रकाशित भएका छन् ती सबै पदार्थहरू। त्यसैले हजुर स्वयं प्रकाश हुनुहुन्छ। प्रभु तपाईँ स्वयं प्रकाश हुनुहुन्छ। आफ्नै प्रकाशले प्रकाशमान रहने हे प्रभु तपाईसँग मेरो प्रश्न छ। हजुरको जुन निर्विकार स्वरूपको वर्णन गरिन्छ त्यो संसारी पण्डित विज्ञ है, यहाँ कति राम्रा प्रश्नहरू, कति राम्रा कुराहरू छन् यहाँ। लक्ष्मणजीले कस्तो भन्दै हुनुहुन्छ, आत्मास्य धीसोसि निराकृति स्वयं, तपाईँ स्वयं हुनुहुन्छ सम्पूर्ण। अब यहाँ भन्छ प्रतियसे ज्ञान, जो संसारी पण्डित, संसारमा रहने विज्ञ एवं कर्म उपासना गर्ने अनेक अनेक भक्तहरू तथा नाना प्रकारका मत ग्रहण गर्ने है, नाना प्रकारका मतलाई ग्रहण गर्ने, स्वीकार्ने द्वैतवादीहरू है, द्वैतवादीहरू हजुरको यस्तो निर्विकार शुद्ध स्वरूपलाई जान्न प्रयास मात्र गर्दछन्। हामी जति पनि छौँ नि भगवानलाई जान्न प्रयास मात्र गर्दछौँ, कहाँ जान्दछौँ त? त्यसै कारण लक्ष्मणजी त्यही भन्नुहुन्छ, जान्न प्रयास मात्र गर्दछन्, हजुरको स्वरूप जान्न सक्दैनन्। हजुर प्रभु तपाईँ आज्ञा होस् तपाईँको, तर हे विभो, हे प्रभु, वेदले प्रतिपादन गरेको हजुरको जुन निर्विकार स्वरूप छ त्यो वेदान्तको भनाइ अनुसार तत्त्व ज्ञान बिना अर्थात् आत्मस्वरूपको ज्ञान नभई आत्मस्वरूपको है जो आत्माको कुरो हुँदैछ नि त्यो आत्मस्वरूपको ज्ञान नभई हजुरको शुद्ध स्वरूप प्रतीत हुँदैन वा जान्न सकिँदैन। त्यसै कारणले त आत्मज्ञान रहित वेद वाक्यको अनादर गर्ने, विवेकहीन, अज्ञानले ढाकिएका अज्ञानी व्यक्ति आफूलाई सर्वज्ञ मान्ने, भक्त र पूजा पाठ यज्ञ यागादि गर्ने तथा मिथ्या उपासना पनि मिथ्या उपासनाहरू गर्ने, तर हजुरको आत्मरूपदेखि विमुख, तत्त्वज्ञानदेखि भ्रष्ट भएका प्राणी हजुरको शुद्ध निर्विकार स्वरूप जान्न सकिँदैन, सक्दैनन्। हामी कहिले पनि सक्दैनौँ। हामी कर्म त गर्छौँ, तर हामीहरूको कर्म सहीमा यही कर्म सही हो भनेर हामी आफूले आफैमा सकिँदैन। त्यसै कारणले प्रभु तपाईँको कृपा हुनुपर्दछ। हजुर कि जो अभेद रहित अव्यभिचारिणी अनपायिनी भक्तिका अधीन छन् ती पनि हजुरको कृपा नभई संसार तर्न सक्दैनन्। जो जति पनि छन् ती पनि हजुरको कृपा नभई संसार तर्न सक्दैनन्। फेरि हजुरका चरण रूपी कमल, हजुरका चरण रूपी कमलमा भ्रमरा, सुन्नु है, यहाँ कति मिठो शब्द छ, हजुरका चरण पाद पङ्कजम भनेको छ। अहम प्रसन्नोस्मि पाद पङ्कजम। पाद पङ्कज भनेको चाहिँ तपाईँका चरण रूपी कमलमा भ्रमण रूप भएर यो द्वैत बुद्धि भएको संसारमा सुखको के भनेको छ, सुखम तरिष्यामि त, सुखम भन्ने शब्द छ यहाँ, सुखम, सुखको आशा त्यागेर, सुखको आशा त्यागेर केवल हजुरका चरणको मात्र आधार मान्ने यस्ता योगी ज्ञानी पुरुष केवल हजुरको कृपा दृष्टिले नै परम पद प्राप्त गरेर संसार सिन्धु, संसारको समुद्र जुन सागर छ नि त्यसलाई नागी मोक्ष पद प्राप्त गर्न सक्दछन्। हे प्रभु, तपाईमै आश्रित हुनुपर्दछ। यस्तो तपाईँ लक्ष्मणजीले भगवानको नै प्रार्थना गर्दै हुनुहुन्छ, भगवानको प्रार्थना गर्दै हुनुहुन्छ। यो दिव्य प्रसङ्ग छ। यहाँ धेरै प्रसङ्ग, मिठा प्रसङ्गभित्र पसेका छन्, यसलाई ध्यानपूर्वक सुन्नुपर्दछ है। त्यसै कारणले यो जुन भगवानको नै आश्रित भएर आफूलाई जीवन यापन गर्न चाहने जति पनि मानव छौँ नि, भगवानकै छाया अंश स्वरूप हौँ। यस्तो हाम्रो जीवनलाई स्वयं प्रभु परमात्माले द्वैत द्वैत सिद्धान्तवादीहरू हुन्छौँ नि हामी, द्वैत सिद्धान्तवादी, द्वैताद्वैत आदि इत्यादि सिद्धान्तहरूलाई जसको माध्यमद्वारा मात्र जान्न पनि सकिन्छ र ती सिद्धान्तमा हामी हिँड्न चाहेको खण्डमा भगवानको कृपा भएको खण्डमा मात्र यो संसार सिन्धु नागेर मोक्ष पद प्राप्त गर्न सक्दछौँ। र लक्ष्मणजी पनि यही भन्नुहुन्छ कि जब यो संसार सिन्धुलाई पार गरेर यी बाटामा हिँडे मोक्ष पद प्राप्त गर्न सक्दछन् भनेर पहिले त भगवानकै मात्र यहाँ गुणगान लक्ष्मणजीले गरिरहनु भएको छ है। लक्ष्मणजीले केवल रामजीको मात्र गुणगान गरिरहनु भएको छ। र यति मिठो प्रसङ्ग हजुरहरूको समक्षमा उपस्थित गराएको छु र हजुरहरूले यी प्रसङ्गहरू सधैँ म एउटा र दुईटा श्लोक मात्र हजुरहरूका समक्षमा ल्याउने छु। धेरै श्लोक ल्याएर पनि धेरै अर्थहरूलाई बटुल्न सकिँदैन। त्यसै कारणले जति सक्दो भावले सुन्नुहोस्, आनन्दले सुन्नुहोस् भन्दै यो छैटौँ भागलाई हजुरहरूले सबैमा सेयर पनि गर्नुहोला, सम्पूर्ण भागहरू सेयर गर्नुहोला, सबैलाई आनन्द आउनेछ, मन लगाएर सुन्नुहोला। ज्ञान आर्जन गर्न पनि हामीले प्रयास गर्नुपर्दछ। र यिनै शब्दका साथमा लक्ष्मणजीले रामजीलाई प्रार्थना गरिरहनु भएको र हाम्रो जीवनलाई सम्झाइरहनु भएका शब्दहरूका साथसाथमा फेरि अर्को सातौं भागमा उपस्थित हुने बाचा र भञ्जनका साथमा हजुरदेखि अर्को भागसम्मको लागि बिदा लिँदै हस्त सबैलाई जय श्रीमन्नारायण।